चुनावमा भोट माग्न हिँडेका नेताहरूले मतदातालाई ठूल्ठूला आश्वासन बाँड्ने गरेका छन्, तर चुनावमा गरेका वाचा पूरा नगर्ने प्रवृत्तिका कारण जनतामा राजनीतिप्रति नै वितृष्णा पैदा हुँदै गएको छ।
यस पटकको चुनावमा पनि मतदाता सामु पुगेका नेताहरूसँग आश्वासनको पोको अवश्यै छ। अघिल्ला चुनावहरूमा विकास र समृद्धिका ठूला ठूला आश्वासन बाँडेका यिनै नेता अहिले पनि चुनावी दौडमा छन्। यसअघि दिएका आश्वासन पूरा नगरेकै कारण रिसाएका मतदाता रिझाउन उनीहरूले थप नयाँ आश्वासन बाँड्न थालिसकेका छन्।
खानेपानी ल्याइदिन्छु भनेर चाहिँ हामीलाई आश्वासन चाहिँ दिनुभएको छ, तर पनि अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन। राम्रो गर्छु भन्छ, तर गर्ने बेलामा चाहिँ कसैले नि केही गर्दैन।
चुनाव आएपछि आश्वासनको पोको लिएर मतदाता सामु पुग्ने तर चुनाव जितेर गएपछि फर्केर नहेर्ने प्रवृत्ति नेताहरूले तत्काल त्याग्न जरुरी छ। मतदाताले पनि राम्रा उम्मेद्वारलाई भोट दिने बानी बसाल्ने हो भने यो प्रवृत्तिको अन्त्य हुने थियो। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।